Gentlemen, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो कार्यक्रम क्याफे अनलिमिटेड आउने गर्दछ एभ्री सिङ्गल विक यसै समयमा नै। कार्यक्रममा एज अलवेज अपडेट्स पस्कनको लागि I am your host Nikita Acharya and let's begin the show with our highlights. To begin with the top stories for today, I want to talk about a singer who has been really popular via a Nepali reality show, and the singer is yet collecting limelight because she participated in an Indian reality show as well. Who's the singer? Let's go find it out.
जब से मैं पैदा हुई हूँ मैं देख नहीं पा रही हूँ, बट मैं सुन करके गाना सीखती हूँ।
नेपाली रियालिटी सो नेपाल आइडल मार्फत सांगीतिक क्षेत्रमा सबैको मन जित्न सफल गायिका मेनुका पौडेल जीटीभीबाट प्रसारण हुने भारतकै सर्वाधिक चर्चित रियालिटी सो सारेगमपमा पनि सहभागी भएकी छिन्।
जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है, जाने क्या बात है।
नेपालमा पहिलो पटक सारेगमपको अडिसन भएसँगै अडिसन राउन्डबाट सेलेक्ट भएकी पौडेलले आफ्नो सांगीतिक प्रस्तुति दिएसँगै मेगा अडिसनको लागि समेत छनौट भएकी छिन्। मेनुकाले लता मङ्गेशकरको आवाज रहेको जाने क्या बात है बोलको गीत गाएकी थिइन्।
जाने क्या बात है, जाने क्या बात है।
उक्त गीत गाउँदा जजसँगै जुरीहरूले प्रस्तुतिको सराहना गर्दै स्ट्यान्डिङ ओभेसन दिएका थिए। यो सफलतासँगै मेनुका नयाँ राउन्डमा प्रवेश गरेकी छिन्।
Well, you must have figured out who the singer is भनेर नेपाली रियालिटी सोबाट निकै नै चर्चामा आएकी Menuka Paudel, she is into Saregamapa, which is an Indian singing based reality show. मेनुकाले राम्रो पर्फर्मेन्स दिँदै गर्दाखेरि जजेसहरूले, त्यो सोको जजेसहरूले पनि they have been appreciating her, उनको ट्यालेन्टलाई एकदमै धेरै प्रोत्साहन पनि गरेका छन्। मेनुकाले नेपालको नामलाई अझै माथि लिएर जाउन् अनि विश्वभरि चिनाउन् भन्ने हाम्रो शुभकामना। Well, in the next story, I want to talk about a samman that just happened and the someone is distributed to someone special. हजुर, साहित्यको क्षेत्रमा निकै नै राम्रो मानिने सम्मान पद्मश्री सम्मान चाहिँ डिस्ट्रिब्युट भइसकेको छ। कसले पाए यसपालिको पद्मश्री, आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
यस वर्षको पद्मश्री साहित्य पुरस्कार वरिष्ठ साहित्यकार नयनराज पाण्डेको कृति यारलाई प्रदान गरिएको छ। त्यसै गरी लामो समयदेखि नेपाली भाषाको क्षेत्रमा योगदान पुर्याए बापत डाक्टर तारानाथ शर्मालाई पद्मश्री साधना सम्मानद्वारा सम्मान पनि गरिएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले हरेक वर्ष यो पुरस्कार र सम्मान प्रदान गर्दै आएको छ। पुरस्कारको राशि 2-2 लाख रुपैयाँ रहेको छ।
वेल, तपाईँले पद्मश्री पुरस्कारको केही झझल्कोहरू त रिपोर्टमा इन्जोय गरि नै हाल्नुभयो। रिसेन्टली साहित्य रिलेटेड अरू दुई पुरस्कार पनि वितरण भएका थिए, जगदम्बा श्री पुरस्कार त्यसै गरी मदन पुरस्कार। यो दुईटा पछि अब भने पद्मश्री पुरस्कारले दुईजनालाई सम्मान गरिएको छ। पद्मश्री सम्मान भनेर डाक्टर तारानाथ शर्मालाई अनि त्यसै गरी पद्मश्री पुरस्कारले नयनराज पाण्डेलाई सम्मानित गरियो। विजेताहरूलाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। With that, ladies and gentlemen, let's head on with our next top story for today. I want to talk about the birth anniversary celebration of Mahatma Gandhi. 150औं birth anniversary celebration भएको थियो महात्मा गान्धीको अनि यो सेलिब्रेसनमा चाहिँ इन्डियन एम्बेसीमा नेपाली इन्स्ट्रुमेन्टल ब्यान्ड सुरसुदाले पर्फर्मेन्स दिएको थियो। But then this is not the main story I want to talk about. This story is सुरसुदाको performance पश्चात गायिका सरस्वती खत्रीको एकदमै तारिफ गरियो, तारिफ गरे पीएम मोदीले। यसै सम्बन्धी एउटा रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली सांगीतिक समूह सुरसुदाकी मुख्य गायिका सरस्वती खत्रीको प्रशंसा गर्दै ट्वीट गरेका छन्। प्रधानमन्त्री मोदीले सरस्वती खत्रीले गाएको महात्मा गान्धीको प्रिय भजन वैष्णव जन ते तेने कहिए बोलको भजनले नेपाल र भारतको मूल्य र मान्यतालाई प्रतिबिम्बित गर्ने बताए। खत्रीले उक्त भजन महात्मा गान्धीको जयन्ती मनाउने क्रममा राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा गाएकी थिइन्।
वैष्णव जन तो तेने कहिजे।
सुधाको पर्फर्मेन्स अनि सरस्वती खत्रीको पर्फर्मेन्स पश्चात पीएम नरेन्द्र मोदी, इन्डियाका पीएम नरेन्द्र मोदीले मन खोलेर ट्विट गर्दै सरस्वतीको आवाजको अनि उनको गायनको तारिफ गरेका थिए। यो कुरा चाहिँ पक्कै पनि नेपाली म्युजिक इन्डस्ट्रीमा अनि नेपाली म्युजिक इन्डस्ट्रीमा रहेका म्युजिसियन्सको लागि पनि राम्रो कुरा हो। अनि इन्टरनेसनल सिनारियोमा कुनै पनि देशको, भारतकै भनौँ, प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले नेपाली कलाकारलाई अप्रिसिएट गर्नु इन्टरनेसनल मार्केटमा पनि नेपाली कलाकारहरूको प्रमोसनको लागि अझ बेनिफिसियल रहनेछ। With the highlights done, ladies and gentlemen, it's time we head on with our next fun-filled segment, and the segment is called The Voice. The Voice is a very fun-filled segment because हामी The Voice मा नेपाली सेलिब्रिटिजहरूको voices, opinions, views तपाईहरु सामु प्रस्तुत गर्ने गर्दछौँ। Every single week we come along with a different question, and यसपालि हामीले रमाइलो चाडबाड भन्दा बाहेक एउटा प्रश्न लिएर आएका छौँ स्पोर्ट्स रिलेटेड। सो स्पोर्ट्समा कतिको इन्ट्रेस्ट राख्छन् हाम्रो नेपाली सेलिब्रिटिज, स्पेसली क्रिकेटमा कतिको इन्ट्रेस्टेड छन्? Let's go and find out.
As a हुन्छ नि, अब हामी त कलाप्रेमी मान्छे भएपछि स्पोर्ट्स चाहिँ अभियसली एकदमै मनपर्छ होइन। मलाई हरेक खालको स्पोर्ट्स मनपर्छ, तपाईँको क्रिकेटदेखि लिएर अब फुटबलदेखि लिएर बास्केटबल हुन्छ नि, धेरै खालको स्पोर्ट्सहरू मलाई मनपर्छ। अब स्पोर्ट्सले किनकि एउटा हेल्थलाई पनि हामी ह्युमन बिङ्सलाई एकदमै राम्रो चिज हो होइन, एउटा लाइक त्यसले पनि एउटा राम्रो खालको फुल एक्सर्साइज पनि प्रदान गर्छ होइन। त्यो कारणले गर्दा पनि मलाई स्पोर्ट्स एकदमै मनपर्छ।
स्पोर्ट्समा अब रुचि हुन्छ नि, बच्चैदेखि अब स्पोर्ट्स खेलिन्थ्यो, फुटबल क्रिकेटहरू खेलिन्थ्यो होइन। अब त्यो हिसाबले अहिले चाहिँ अब त्यति टाइम हुँदैन, तर कहिलेकाहीँ फुटसलहरू यसो यताउति खेलिन्छ।
स्पोर्ट्समा रुचि त अलिअलि छ, धेरै अब खेलिँदैन, त्यसले अब हेल्थ नै अब राम्रो गर्छ। पहिला पहिला खेलियो धेरै होइन, अहिले चाहिँ अब अलिक बिजी स्केड्युलहरूले गरेर नि होला अलिकति।
क्रिकेट पनि म हेर्छु, विभिन्न खालको लिगहरू भइरहेको हुन्छ, इन्टरनेसनल, नेसनल होइन, रिजनल वाइज। अब जस्तै आजबाट हाम्रो यो पिपिएल पनि सुरु भइसकेको छ होइन, पोखरा प्रिमियर लिग। अनि मलाई राम्रो लाग्छ क्रिकेट पनि, एउटा त्यसको पनि एउटा बेग्लै खालको टेस्ट हुन्छ। हुन त हरेक स्पोर्ट्सको अब आफ्नो आफ्नै खालको टेस्ट भइहाल्छ होइन। त्यही कारणले गर्दा क्रिकेट पनि मलाई एउटा एकदमै हुन्छ नि, मैले प्रायोरिटी दिने हेर्नको लागि हुन्छ नि, भ्याएसम्म मैले छुटाउँदिनँ अनि मलाई मनपर्छ। यो यस्तो खालको लिगहरूले गर्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको हुन्छ नि एउटा जुन प्लेयर्सहरूमा पनि एउटा छुट्टै खालको एनर्जी लेभल बिल्डअप हुँदै जान्छ, एउटा कन्फिडेन्ट लेभल होइन, राष्ट्रको लागि हामीले पनि केही गर्न सक्छौँ भने। जस्तै फर इक्जाम्पल अस्ति भर्खर हाम्रो सन्दीप लामिछानेले एउटा नेपालीको तर्फबाट चाहिँ एउटा बेग्लै खालको एउटा पहिचान हुन्छ नि इन्टरनेसनली रूपमा चाहिँ उसले स्थापित गरायो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको मनोबल पनि अरू प्लेयर्सहरूलाई पनि बढ्छ यस्तै खालको लिग्सहरू भइरह्यो भने होइन। त्यही कारणले गर्दा क्रिकेट हुनुपर्छ, हरेक खालको स्पोर्ट्सहरू। एउटा स्पोर्ट्स आर्ट्स भनेको चाहिँ एउटा कन्ट्रीको चाहिँ एउटा प्राइडको विषय जस्तो लाग्छ। त्यही कारणले गर्दा म स्पोर्ट्स एकदमै हेर्ने गर्छु, विशेष गरी क्रिकेट पनि एकदमै मलाई मनपर्छ।
नेपाली क्रिकेटले नै अहिले पहिलाभन्दा अलिक प्लेटफर्म पाएको छ होइन। यसो हेर्दाखेरि अब नेपाली प्लेयरहरू पनि इन्टरनेसनल लेभलमा खेल्न थालेको छ, सन्दीप लामिछानेदेखि लिएर अब धेरै अब त्यसले अब हाम्रो नेपालको कन्टेक्समा पनि धेरै हेल्प गर्छ, धेरै हेल्प गरिरहेको छ। त हेल्थ वाइज र तपाईँको कन्ट्रीको कन्टेक्समा पनि धेरै अब राम्रो गर्छ त्यसले, त्यही भएर अलिक अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो टाइममा जस्तै हुन्छ नि अब क्रिकेटमा हाम्रो अब नेपाली के अरे क्रिकेटरहरू पनि हुन्छ नि इन्टरनेसनल लेभलमा प्लेटफर्ममा गएर हुन्छ नि एउटा टाइपको उपलब्धि हासिल गरिरहेछ होइन। त्यसमा अब जस्तै सन्दीप लामिछाने भनौँ न, अब उहाँले हुन्छ नि उहाँको म्याच चाहिँ मैले एभ्री म्याच हेरेँ क्या, एभ्री बलमा चाहिँ हुन्छ नि ओहो ल यो मान्छेले अब विकेट लिन्छ, अब विकेट लिन्छ भने जस्तो। त्यो भएर अब पछिको टाइममा चाहिँ त्यही इन्टरनेसनल म्याचहरू चाहिँ हेरिन्छ। अब अहिले जस्तै कि यो पोखरा प्रिमियर लिग भइरहेछ, यो चाहिँ खासै फलो चाहिँ गर्न पाएको छैन, बट स्टिल हुन्छ नि हेर्न चाहिँ मन चाहिँ एकदम मन छ।
Well, स्पोर्ट्सको हामीले कुराकानी किन गऱ्यौँ भनेर सोच्दै हुनुहुन्छ भने yet another league that is about to happen. The league is Pokhara Premier League. आज पोखरा प्रिमियर लिगको अफिसियली इनोग्रेसन भइसकेको छ अनि इनोग्रेसन पश्चात डिफ्रेन्ट टिम्सहरू एक अर्कासँग एन्टायर लिग खेल्नेछन् भने 20 गते, that is कुकुर तिहारको दिन लिगको फिनाले हुनेछ। पोखरा प्रिमियर लिगका सम्पूर्ण प्लेयर्सहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। त्यसै गरी let me tell you, Pokhara Premier League Himalaya Television HD मा लाइभ पनि जाँदैछ, हेर्न नबिर्सिनु होला if you love cricket, if you love sports. With that, ladies and gentlemen, it's time I take a short and sweet commercial break, but then Nikki is gonna be back. Don't go anywhere, stay tuned. Welcome back after the break, ladies and gentlemen. You are watching Himalaya Television, and this is a brand new episode of Cafe Unlimited. I am your host, Nikita. Let's head on with our next segment, and the segment is Halle Halla. Halle Halla We present you rumors and gossips, and the gossip from Nepali film industry always, always is spicy indeed. आज पनि अर्को एउटा गसिप लिएर आएको छु। गसिप भनौँ वा रुमर भनौँ, तर रुमर रहेको छ नेपाली चलचित्र क्षेत्रमा चक्लेटी बोय एकदमै क्युट हिरो भनेर इमेज बनाएका हिरो आर्यन सिग्देलको। आर्यन सिग्देल आफ्नो वचनबाट पछि हटे रे। के हो त्यो वचन? Let's go find it out.
कुनै समयमा आर्यन सिग्देलकी नाउँबाट चलचित्र चल्ने गर्थ्यो। सिग्देलले एउटा चलचित्रमा काम गरे बापत 7 लाखसम्म पारिश्रमिक लिएको खबर मिडियामा आउने गर्थ्यो। एकपछि अर्को चलचित्रमा काम गर्दा गर्दै आर्यनको डाउनफल पनि सुरु भयो। त्यसपछि आर्यनले प्रोडक्सनमा हात हाले र सुभाष गिरीसँग मिलेर नोभेम्बर रेन र क्लासिक जस्ता चलचित्रको निर्माण गरे। यो निर्माणसँगै आर्यनले अरूको चलचित्रमा काम नगर्ने घोषणा समेत गरे। तर यो घोषणा लामो समयसम्म टिक्न सकेन। जब आर्यनको आफ्नै निर्माण चलचित्र कायरा असफल भयो, उनी एकाएक डगमगाए र अरूको चलचित्रमा पनि काम गर्ने कुराहरू बाहिर आउन थाल्यो। प्राप्त जानकारी अनुसार आर्यनले नाइ नभन्नु लको नयाँ संस्करणमा काम गर्ने भएका छन् रे र पारिश्रमिक समेत उनले 13 लाख लिएका छन् रे। आफैले निर्माण गरेको चलचित्र असफल भएको अवस्थामा अरूको चलचित्रमा के होला, यो त आगामी दिनबाट नै थाहा हुनेछ। आफ्नै चलचित्रमा अनलकी हिरो उपनाम पाएका आर्यनले अब निर्मातालाई बचाउलान् त? आर्यनजी, यस्तोमा तपाईँको भनाइ भने के छ त?
Well, Aryan Sigdel आफ्नो वचनबाट पछि हटे तपाईँले थाहा पाइ नै हाल्नुभयो। नेपाली चलचित्र क्षेत्रमा राम्रो छवि बनाइसकेका चक्लेटी इमेज भएका hero Aryan Sigdel is busy nowadays. पछिल्लो समयमा हेर्ने हो भने आर्यन सिग्देलको चलचित्र खासै चलेको छैन। पहिले क्लासिक, त्यसै गरी नोभेम्बर रेनले राम्रो चर्चा कमाएका आर्यन सिग्देल गायरा अनि रुद्रप्रिया जस्ता फिल्मले अलिकति पछि परेका छन्, दर्शकको माया पनि कम पाएका छन्। त्यही कारणले होला आर्यनले आफ्नो बाहेक अर्को चलचित्र गर्दिन भन्दा भन्दै पनि अर्को चलचित्र गर्ने निर्णय गरि नै सके। वेल, आफ्नो करियर बचाउन हो वा आफ्नो छविलाई इम्प्रुभ गर्नको लागि आर्यनको यो स्टेप सही हो या गलत, त्यो त समयले नै बताउँछ। अहिले भने चाहिँ आर्यनको फर्दर करियरको लागि हाम्रो तर्फबाट all the best. Well, my lovelies, with that, हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, the fun filled segment where we cover social networking media. The segment is called The Social Network. Social नेटवर्कमा हामी हाम्रो नेपाली सेलिब्रिटिजहरूको, त्यसै गरी इन्टरनेसनल सेलिब्रिटिजहरूको पोस्ट, कमेन्ट, पिक्चर्स, सेयर सबै नै सेयर गर्ने गर्छौँ तपाईँहरूसँग। नेपाली सेलिब्रिटिजहरूले लेखेका कमेन्ट अनि गरेका ट्विट्सहरू हामीले तपाईँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। Every week we come along with a different, different celebrity ko post and comments and pictures. तर आज भने I'm bringing you the wholesome because भर्खरै हिन्दूहरूको महान चाड बडा दसैँ पनि सकिएको छ। सो हाम्रो नेपाली चलचित्र क्षेत्रका अनि म्युजिक इन्डस्ट्रीका, त्यसै गरी अरू विभिन्न इन्डस्ट्रीका सेलिब्रिटिजहरूले कसरी मनाए त दसैँ, आउनुहोस् हेरौँ सोसल नेटवर्कमा।
Dashain, the biggest and the main festival of Nepal, it was celebrated enormously throughout the country. Our celebs were also busy in this festival. They were posting the Dashain pictures in their social media accounts, from Priyanka Karki to Barsha Rawat. Not just the actors, but a lot of singers, models, actors, actresses, everyone in this industry celebrated this festival in their way and in their style. So let's look at few of the Dashain celebrations by our celebrities.
Well, सेलिब्रिटिजहरूले दसैँ मनाउने पनि आफ्नै आफ्नै तरिका रहेको छ। सबैजनाले टिका त लगाए, तर कति सेलिब्रिटिजहरू they were busy working. जस्तै सनुप पौडेलको कुराकानी गरौँ, Pramod Kharel, Abaya, they were busy working. Likewise former Miss Nepal भनौँ वा अपकमिङ चलचित्रको heroine Subeksha Khadka, she was travelling, she was trekking and hiking. त्यसै गरी धेरै सेलिब्रिटिजहरू अब्रोडमा पनि रहेका छन्। वेल, दसैँ जस्तो बेलामा सबैजना फ्यामिलीमा बसेर मनाउन त रमाइलो हुन्छ नै, तर आफ्नो कामलाई पनि त प्राथमिकता दिनु पर्यो। हाम्रो सेलिब्रिटिजबाट हामीले यो भने पक्कै पनि सिक्न सक्छौँ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम क्याफे अनलिमिटेडको साथमा हुनुहुन्छ। अघि बढ्छौँ हाम्रो अन्तिम सेगमेन्टतर्फ, and the segment is tidbits.
बिचमा we present you Nepali entertainment industry को news, entertainment news short and sweet form. But then the first news I have for you is not from the industry. It is something related to every single person out there. So Nepal Sambatको चाहिँ क्यालेन्डर पब्लिस भएको छ। यसै सम्बन्धी एउटा रिपोर्ट तपाईहरुको लागि।
नेपाल सम्बत 1139 सालको उपलक्ष्यमा नेपाल भाषाको क्यालेन्डर हालै मात्र प्रकाशित गरिएको छ। विगत 18 वर्षदेखि लगातार प्रकाशित हुँदै आएको यो क्यालेन्डर चर्चित फोटोग्राफर राजभाइ सुवालको कन्सेप्टमा प्रकाशन गरिएको हो। क्यालेन्डरमा मोडल सृष्टि महर्जनको विभिन्न पोजको 6वटा फोटोहरूलाई राखिएको छ। क्यालेन्डरको प्रत्येक पेजमा पञ्चतत्वको बारेमा विभिन्न थिम सहित प्रस्तुत गरिएको छ।
वेल, नेपाल सम्बतको क्यालेन्डर पब्लिस भइ नै सकेको छ। पब्लिकेसनको कुराकानी गर्नुपर्दाखेरि यसको पब्लिकेसनमा हात रहेको छ चर्चित फोटोग्राफर, सेलिब्रिटी फोटोग्राफर राजभाइ सुवालको। राजभाइ सुवालको नाम तपाईँले युजली मिस नेपाल्सको फोटोग्राफीमा सुन्नुहुन्छ, तर राजभाइ Suwal is actively involved in calendar making as well. Nepal सम्बतको calendar specially Newari festivals अनि त्यसै गरी पञ्चतत्वलाई ध्यानमा राखेर पब्लिस गरिएको छ। Well, heading on with the next news I have for you today, it is regarding a program that is supposed to happen in Melbourne, Australia. कसको प्रोग्राम रहेको छ, कहिले हुन लागेको छ, त्यसै सम्बन्धी एउटा रिपोर्ट तपाईहरुको लागि।
अस्ट्रेलियाको मेलबोर्न सहरमा आगामी अक्टोबर 27 तारिकको दिन मेलबोर्न डबली नामक कार्यक्रम आयोजना हुने भएको छ। सोलाङ्गेचरले आयोजना गर्न लागेको उक्त कार्यक्रममा लोकप्रिय कलाकार हरिवंश आचार्य सहभागी भई आफ्नो प्रस्तुति दिनेछन्। नेपाली गायक सुजन केसी र गायिका श्वेता केसीको समेत प्रस्तुति रहने उक्त कार्यक्रममा अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू पनि रहने आयोजक मध्येका एक राजु शाक्यले जानकारी गराएका छन्।
वेल, अहिले प्रमोसन्स एन्ड कन्सर्ट्सको लागि अस्ट्रेलिया एउटा राम्रो डेस्टिनेसन नै बनिसकेको छ। विभिन्न चलचित्रको प्रिमियर सोजहरू, प्रमोसन सोजहरू भइरहेको छ अस्ट्रेलियामा। न्युजिल्यान्डमा पनि धेरै कार्यक्रम भइरहेको छ। पछिल्लो समयमा युरोपका डेस्टिनेसन्सहरू अनि त्यसै गरी Australia is one of the peak destination भन्नुपर्छ for musical performances, for musical concerts. And I think हाम्रो कलाकारहरूले पनि नयाँ ठाउँ एक्सप्लोर गर्न पाउनेछन्, नयाँ ठाउँ ट्राभल गर्न पाउनेछन्। सो I विस यो देशहरूभन्दा बाहेक अन्य अन्य ठाउँमा, अदर कर्नर्स अफ the वर्ल्डमा पनि कार्यक्रमहरू होस्, जसले गर्दा नेपाली आर्टिस्टलाई अझ ठुलो प्लेटफर्म एन्ड अपर्च्युनिटी प्राप्त होस्। वेल, 1994मा सुरु भएको एउटा पेजेन्टको बारेमा मेरो नेक्स्ट न्युज रहेको छ। The news is hidden ट्रेजरले यसपालि 24th anniversary celebrate गरेको छ। मिस नेपाल गर्दै आएको हिडन ट्रेजरले विभिन्न प्याजेन्ट, इन्टरनेसनल प्याजेन्ट्सहरूमा नेपालबाट सुन्दरीहरूलाई बाहिर पठाइने रहेको थियो। Miss Nepal World, Miss Nepal Universe, Miss Nepal International लगायतका प्याजेन्ट्सहरू भने 24th एनिभर्सरीको उपलक्ष्यमा अर्को एउटा नयाँ प्याजेन्टको पनि फ्रेन्चाइजी पाएको छ। नयाँ प्याजेन्टमा पनि नेपाली युवतीले सहभागिता जनाउनेछन्। के रहेको छ त्यसै सम्बन्धी एउटा रिपोर्ट।
मिस नेपाल आयोजना गर्ने अफिसियल संस्था हिडन ट्रेजरले आफ्नो 23औं वार्षिक उत्सव र 24औं मिस नेपालको वार्षिक उत्सव हालै मनाएको छ। होटल अन्नपूर्णमा आयोजना गरिएको वार्षिक उत्सव कार्यक्रममा पूर्व मिस नेपालहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा आगामी वर्ष आयोजना हुने 25औं मिस नेपालको सिल्भर जुब्ली लोगो समेत सार्वजनिक गरिएको थियो भने आगामी डिसेम्बरमा पोल्यान्डमा हुन गइरहेको मिस सुप्रा नेसनल प्याजेन्टको लागि जान लागेकी महिमा सिंहलाई मिस सुप्रा नेसनलको क्राउन लगाइएको थियो। सँगै हिडन ट्रेजरले विश्वको 5वटा ब्युटी प्याजेन्टहरूमा सहभागी हुने मौका पाएको छ।
लामो समयदेखि since 1994 Hidden Treasure has been doing awesome job in terms of taking up the pageant into a different level and हाम्रो युवतीहरूलाई पनि इन्टरनेसनल प्लेटफर्ममा एउटा अपर्च्युनिटी त दिएको नै छ, साथसाथै त्यो प्लेटफर्ममा कम्पिटिसन गर्नको लागि ग्रुमिङ सेसन्सहरू पनि गरिरहेको छ हिडन ट्रेजरले। यसपालिको मिस नेपाल श्रृङ्खला खतिवडा पनि is gonna compete in Miss World, त्यसै गरी मिस युनिभर्समा पनि जाँदैछन्, मिस नेपाल इन्टरनेसनल, मिस इन्टरनेसनलमा पनि जाँदैछन्। आशा गरौँ हाम्रो देशका युवतीहरूले इन्टरनेसनल सिनारियोमा पनि अझ बेटर पर्फर्मेन्स दिनेछन् यो वर्ष।
Entertainment इन्डस्ट्रीको न्युज पस्कने क्रममा रहेको छौँ। The segment is Tidbits. अघि बढ्छौँ हाम्रो नेक्स्ट न्युजतर्फ, and the news is regarding a fashion night that just happened. The night was called Jamboree Night.
Pacific event and म्यानेजमेन्टले हालै मात्र जम्बोरी नाइट नामक एक कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा इन्स्टिच्युट अफ फेसन टेक्नोलोजी IIFT मा प्रशिक्षण लिइरहेका विभिन्न डिजाइनरहरूले आफ्नो पहिरन प्रस्तुत गरेका थिए। त्यसका अलावा उक्त फेसन सोमा प्रतिभा महर्जनले डिजाइन गरेका डिजाइनहरू प्रस्तुत गरिएको थियो भने विपना थापाले कोरियोग्राफी गरेकी थिइन्। कार्यक्रममा दीपक लिम्बू, प्रार्थना शाक्य, महादेव त्रिपाठी लगायतका कलाकारले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए।
When we talk about the fashion industry, Nepali models, Nepali fashion designers, they are doing really, really good in international scenario as well. Tenzing Bhutia, Prabal Gurung, चलेका फेसन डिजाइनर्स भयो भने इन्टरनेसनल सिनारियोमा दीपक घिमिरे, सृजना नेपाल, सविता कार्की जस्ता मोडल्सहरूले पनि राम्रो अपर्च्युनिटी पाएका छन् अनि अपर्च्युनिटीको सदुपयोग पनि गरेका छन्। Well, fashion night, fashion इन्डस्ट्रीमा पनि Nepal is taking a leap and we want to wish everyone that is involved all the best for coming future. With this, ladies and gentlemen, it's time we wrap up the show. I know it's too early, but then I don't want to go either. Thank you so much for watching. I promise I'm going to be back next week only on Cafe Unlimited. Till then, your host Nikita says bye-bye, adios. And I really want to thank Michael Grills for this support and this lovely, lovely ambience to shoot. So location courtesy Michael Grills like today. Nikita says bye, I love you. Mwah.